नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। बैंकको ब्याजदर वृद्धिको विरोधमा उद्योगी व्यवसायीहरूले मुख्यमन्त्रीको कार्यालय र नेपाल राष्ट्र बैंकमा ज्ञापन पत्र बुझाए। चरणबद्ध आन्दोलन जारी रहने महासंघको भनाई। आफ्नै मामाको हत्या गरेको आरोपमा एक युवा पक्राउ पर्नेमा उलाबारीका सुजन पाँचकोटी। आफू जनताको सेवक बन्न चाहेको सुनसरी एकबाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार मनोज कुमार मिन्याङबोको भनाई। आफू सस्तो लोकप्रियताका लागि यस्तो गर्छु उस्तो गर्छु भन्ने झुटा आश्वासन नदिने भनाई। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हातामा विश्व मधुमेह दिवस मनाइयो। धरानमा सचेतना र्याली। लागु औषधसहित झापा प्रहरीद्वारा एकजना पक्राउ, एकजना फरार। र सिराहाको मिर्चैया स्थित पोखरीमा डुबेर 3 जना भारतीय बालकको निधन। अब खबर विस्तारमा। बैंकको ब्याजदर वृद्धिको विरोधमा चरणबद्ध आन्दोलनमा उत्रिएका उद्योगी व्यवसायीहरूले आइतबार मुख्यमन्त्रीको कार्यालय र नेपाल राष्ट्र बैंकमा ज्ञापन पत्र बुझाएका छन्। प्रदेश नम्बर 1 का 14 जिल्लाबाट गएका व्यवसायी तथा उद्योगीहरूले 1 नम्बर प्रदेशको मुख्यमन्त्रीको कार्यालय नेपाल राष्ट्र बैंकमा ज्ञापन पत्र बुझाएका हुन्। नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश 1 का अध्यक्ष टीकाराम ढकालले चर्को ब्याजदरका विरुद्धमा व्यवसायी तथा उद्योगीले काम गर्न नसक्ने अवस्था भएको बताउनुभयो। उहाँले चर्को ब्याजकै कारण अहिले आधा उद्योगहरू बन्द भएको भन्दै मन्त्रालयलाई ध्यानाकर्षण गराउनुभयो।
मुख्यमन्त्रीको कार्यालयमा हामीले तयार गरेको ज्ञापन पत्र जुनमा हामीलाई ब्याङ्कले लिएका विभिन्न शुल्कहरूदेखि र ब्याङ्कका चर्को ब्याजका कुराहरू राखेर हामीले उहाँलाई ज्ञापन पत्र दिन गइरहेछौँ र हामी व्यवसाय गर्न नसक्ने स्थिति भएको कारणले गर्दाखेरि आज हामी रोडमा आउनु परेको छ। हाम्रा उद्योगहरू 40-50% मात्रै हामीले चलाउन सकिरहेछौँ र चर्को मूल्य वृद्धिको कारणले गर्दाखेरि हामीले यहाँ आउनु परेको छ।
महासंघका केन्द्रीय सदस्य उमेश डालियाले सांकेतिक आन्दोलनको रूपमा सडकमा उत्रिएको बताउँदै व्यवसाय र उद्योगीको आन्दोलनलाई राष्ट्र बैंक र सरकारले बुझ्न पर्ने बताउनुभयो। उहाँले 7% ब्याजलाई 14% पुर्याएर दोब्बर ब्याजदरमा उद्योग चल्न नसक्ने बताउनुभयो।
हामी आज यो सांकेतिक रूपमा हामी रोडमा आएको छौँ। त्यो राष्ट्र ब्याङ्कले बुझ्नु पर्यो, सरकारले बुझ्नु पर्यो। अहिले यहाँ हाम्रो ब्याज जुन चाहिँ तपाईँको कोरोना कालमा ब्याज 7% को ब्याजलाई 14% पुर्याइएको छ। यो 14% यो डबल डिजिटमा यहाँका उद्योग व्यवसायहरू चल्न सक्दैन। यहाँहरूले पत्र पत्रिकामा सुन्नुभयो, सरकारले विभिन्न राष्ट्रहरूमा पनि यो वृद्धि भएको छ। तर हामी हाम्रो छिमेकी मुलुक भारतमा हेरौँ, एफडीको रेट 7.5% छ। अहिले पनि उद्योगी व्यवसायीलाई सिङ्गल डिजिटमा त्यहाँ लोनहरू दिइरहेको अवस्था छ।
उद्योग वाणिज्य महासंघ प्रदेश 1 का उपाध्यक्ष भीम पौडेलले अर्थतन्त्रमा निजी क्षेत्रले पुर्याएको योगदानलाई भुलेर बढाइएको ब्याजदरका कारण बाध्य भएर आन्दोलनमा होमिनु परेको बताउनुभयो।
अग्रज उद्योगी व्यवसायी, उद्योग व्यवसाय अध्यक्षहरू लगायत सम्पूर्णमा म के अनुरोध गर्न चाहन्छु भने हामी आज यहाँ आइपुग्दा हामी अत्यन्तै दुखी छौँ। सरकार नेपालको अर्थतन्त्रको खम्बा, अर्थतन्त्रलाई चलायमान गराउने उद्योगी व्यवसायीले आज मुख्यमन्त्री कार्यालय र राष्ट्र ब्याङ्क जानुपर्दा हामी अत्यन्तै दुखी छौँ।
कोरोना कहरले थलिएका उद्योगी व्यवसायीलाई सरकारले राहतका प्याकेज ल्याउन पर्नेमा उल्टै उद्योगी व्यवसायी नै विस्थापित हुने काम गरेको भन्दै आन्दोलनमा उत्रिएको बताएका छन्। आफ्नै मामाको हत्या गरेको आरोपमा एक युवा मोरङको उलाबारीबाट पक्राउ परेका छन्।
धारिलो हतियार प्रहार गरी मामाको हत्या गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय मोरङले उलाबारी नगरपालिका 8 का 22 वर्षीय सुजन पाँचकोटीलाई पक्राउ गरेको हो। आरोपित पाँचकोटीले पथरी शनेश्वरी नगरपालिका 1 का 42 वर्षीय काजी मोहरलाई घरायसी विवादका क्रममा हत्या गरेको प्रहरीले जनाएको छ। काजीको टाउकोमा घरेलु हतियार दाउ प्रहार गरी गम्भीर घाइते बनाएका थिए। घाइते काजीको उपचारको क्रममा मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टर मंगलबारीमा सोमबार बिहान मृत्यु भएको हो। सुनसरी 1बाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार मनोज कुमार मेनाङबोले आफू जनताको सेवक बन्न चाहेको बताउनु भएको छ। उहाँ यति बेला चुनावी घर दैलो अभियानमा हुनुहुन्छ। चुनावी अभियानमा रहेका उहाँले कोण सभामा बोल्दै आफूले स्थानीय तहमा जनताको सेवक भएर 10 वर्ष काम गरिसकेको बताउनुभयो। सोही अनुभवलाई व्यवहारमा परिणत गर्नका लागि उम्मेदवारी रहेको बताउनुभयो। मेनाङ्बो एमालेबाट विद्रोह गरी स्वतन्त्रमा उम्मेदवारी दिनुभएको थियो। उहाँले आफू जस्तो लोकप्रियताका लागि यो गर्छु त्यो गर्छु भनेर झुटा आश्वासन नबाँड्ने बताउनुभयो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हातामा विश्व मधुमेह दिवस मनाइएको छ। हरेक वर्षको 14 नोभेम्बरमा विश्व मधुमेह दिवस पर्दछ। विश्वमा बदलिएको जीवनशैलीका कारण मधुमेह विश्वभरि सुसुप्त हत्याराका रूपमा परिचित हुँदै गएको छ। यसपटकको नारा मधुमेह शिक्षा रहेको छ। प्रतिष्ठानको जेनरल प्र्याक्टिस एन्ड इमर्जेन्सी विभाग तथा इन्टर्नल मेडिसिन विभागको संयुक्त आयोजनामा कार्यक्रम गरिएको प्रतिष्ठानका सहप्रवक्ता डाक्टर चुडामणि पोखरेलले जानकारी दिनुभयो। त्यसै क्रममा र्यालीको आयोजना गरिएको थियो। प्रतिष्ठानको जीओपीडी अगाडिबाट सुरु भएको र्याली धरान रङ्गशाला पुगेर पुनः प्रतिष्ठानमा आई कोण सभामा परिणत भएको थियो। र्यालीमा प्रतिष्ठानका विभागीय प्रमुख, शिक्षक, चिकित्सक, कर्मचारी र विद्यार्थीहरू सहभागी थिए। र्यालीमा मधुमेह सम्बन्धी जनचेतना फैलाउने खालका सन्देश र सूचना लेखिएका प्लेकार्डहरू प्रदर्शन गरिएको थियो। कार्यक्रममा इन्टरनल मेडिसिन विभागका एडिसनल प्रोफेसर डाक्टर रविन मास्के र general practice and emergency medicine विभागका एसोसिएट प्रोफेसर डाक्टर अजय कुमार यादवले मधुमेह रोगको रोकथामका उपाय, उपचार पद्धतिका बारेमा प्रकाश पार्नु भएको थियो। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। लागु औषधसहित झापा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। एकजना फरार रहेका छन्। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार बुद्धशान्ति गाउँपालिका 3 बुद्धटोलका 31 वर्षीय मोहम्मद हुसेनलाई ब्राउन सुगरसहित पक्राउ गरिएको हो। झापा कचन कवल गाउँपालिका 1 का स्थायीवासी हुसेनलाई चेकजाँचको क्रममा पक्राउ गरिएको हो। उनको साथबाट ब्राउन सुगर जस्तै देखिने खैरो लिसाइलो पदार्थ 102 ग्राम बरामद गरिएको छ। उनलाई पक्राउ गरी सोधपुछ गर्दा मेचीनगर नगरपालिका 8 का विकास राजवंशी सहितले भारत गई खरिद गरेर ल्याएको भनी बयान दिएपछि राजवंशीको कोठाबाट पनि केही बरामद गरिएको छ। उनको कोठाबाट 25 ग्राम 250 मिलिग्राम र डिजिटल तराजु एक थान फेला पारिएको प्रहरीले जनाएको छ। राजवंशी भने फरार रहेकाले खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। लोकतान्त्रिक वाम गठबन्धन सुनसरी 1 प्रदेशसभा खका उम्मेद्वार रेवती रमन राईले पूर्व नगर प्रमुख तारा सुब्बा जीवित भएको भए आफ्नो स्थानमा उहाँको उम्मेदवारी रहने बताउनु भएको छ। धरान 16को घर दैलोको क्रममा उम्मेद्वार राईले यस्तो बताउनु भएको हो। स्वर्गीय तारा सुब्बाको स्मृतिमा अभिनन्दन गरेर आफ्नो अभियान अगाडि बढाइरहेका छन्। धरान 16मा झोलुङ्गे पुलदेखि विभिन्न बाटोहरू कालोपत्री गर्न सुब्बाको निकै महत्त्वपूर्ण योगदान रहेको बताउनुभयो। आफू जितेर गएपछि तारा सुब्बा स्मृति पार्कलाई अझ सुन्दर र व्यवस्थित गर्ने प्रतिबद्धता रेवती रमन राईले गर्नुभएको छ। देशभरि डेङ्गु फैलिएपछि नियन्त्रणका लागि विभिन्न स्थानीय तहले रोकथाम अभियान चलाएको छ। प्रदेशको राजधानी रहेको स्थानीय तह विराटनगर महानगरपालिकाले डेङ्गु नियन्त्रण तथा रोकथामका लागि अभियान चलाएको हो। डेङ्गु सार्ने लार्भा नियन्त्रणका लागि महानगरले स्प्रे छर्ने अभियानलाई तीव्र पारेको महानगरका प्रेस संयोजक मिन कुमार नवदीपले जानकारी दिनुभयो। विराटनगर 4बाट अभियान सुरु गरिएको छ। उनका अनुसार नगर प्रमुख नागेश कोइरालाले डेङ्गु नियन्त्रणका लागि अभियान चलाउन निर्देशन दिनुभएको थियो। कार्तिक 23 गते डेङ्गुबाटै प्रदेश 1 का वन वातावरण तथा भू संरक्षण मन्त्री शेखर चन्द्र थापाको निधन भएको थियो। महानगरका 19वटै वडामा अभियान चलाइने भएको छ। यसअघि महानगरले स्वास्थ्यकर्मीलाई प्रशिक्षण तथा सरोकारवालासँग छलफल गरेको थियो। महानगरमा हालसम्म 148 जना डेङ्गुको बिरामी फेला परिसकेका छन्।
सिराहाको मिर्चैया स्थित पोखरीमा डुबेर 3 जना भारतीय बालकको आइतबार साँझ मृत्यु भएको छ। मृत्यु हुनेमा 2 जना दाजुभाइ हुन्। इलाका प्रहरी कार्यालय मिर्चैयाका अनुसार मिर्चैया नगरपालिका 1 स्थित जेके इटा उद्योगमा कार्यरत भारत बिहार पूर्णिया खरेन्चियाका खुर्सिद आलामका दुई छोरा 12 वर्षीय अली हसन, 10 वर्षीय नबी हसन र जोगबनी निरगञ्जका नन्दलाल दासका 10 वर्षीय छोरा नीतिशको आइतबार साँझ पोखरीमा डुबेर मृत्यु भएको हो। इटा उद्योग नजिकै रहेको पोखरीमा पौडी खेल्ने क्रममा डुबेको अवस्थामा छोराहरूलाई देखेपछि खुर्सिदले तिनैजनालाई तत्काल निकाल्ने पनि अली र नबीको घटनास्थलमै मृत्यु भइसकेको प्रहरीले जनाएको छ। अर्का बालक नीतिशको स्थानीय अस्पतालमा उपचारको क्रममा मृत्यु भएको मिर्चैयाका प्रहरी प्रमुख डीएसपी हरिबहादुर वलीले जानकारी दिनुभयो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। बैंकको ब्याजदर वृद्धिको विरोधमा उद्योगी व्यवसायीहरूले मुख्यमन्त्रीको कार्यालय र नेपाल राष्ट्र बैंकमा ज्ञापन पत्र बुझाए। चरणबद्ध आन्दोलन जारी रहने महासंघको भनाई। आफ्नै मामाको हत्या गरेको आरोपमा एक युवा पक्राउ पर्नेमा उलाबारीका सुजन पाँचकोटी। आफू जनताको सेवक बन्न चाहेको सुनसरी एकबाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार मनोज कुमार मेन्याङ्बोको भनाई। आफू सस्तो लोकप्रियताका लागि यस्तो गर्छु उस्तो गर्छु भन्ने झुटा आश्वासन नदिने भनाई। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हातामा विश्व मधुमेह दिवस मनाइयो। धरानमा सचेतना र्याली। लागु औषधसहित झापा प्रहरीद्वारा एकजना पक्राउ, एकजना फरार। र सिराहाको मिर्चैया स्थित पोखरीमा डुबेर 3 जना भारतीय बालकको निधन। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।